गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु साथीहरू। आज यहाँ म मेरो अफिस रुमबाट भिडियो बनाइरहेको छु। बल्ल बल्ल मेरो कामहरू सकेँ अनि वरे अनि म हिँड्न लागेको। अनि एक्जाम चलिरहेको छ नि त केटाकेटीहरूको, अनि क्वेसनहरू बनाउनु अनि त्यस्तै के के काम थियो। अनि मेरो बल्ल सकाएँ। अनि अब आज फेरि मेरो कामहरू धेरै छ, त्यही माथि अनि मेरो मामलाको कान्छा बाजे खस्नुभयो अरे। अनि बिहानै त्यो समाचार सुनियो, समाचार पाएँ। अनि अहिले दिदी आमा म तिनजना जान लागेको। अनि खानासाना खाएर अब जान्छु। मेरो कान्छा बाजे भन्नाले मेरो मामली बाजेको चाहिँ भाइ कान्छा बाजे एकजना हुनुहुन्थ्यो, उहाँ खस्नुभयो अरे, प्रेसरको बिरामी हुनुहुन्थ्यो। अनि बिहान बिहानै अब दुःखद समाचार सुनियो। अनि अहिले अब हामी जान लागेको। अनि अब यस्तै छ साथीहरू, व्यस्त, अनि त्यही माथि कामको चटारो, अब त्यही माथि झन् दुःखको अब खबर आयो। अनि कस्तो दुःख लागिरहेको छ। अनि बल्ल यहाँ मेरो कामहरू सकाएँ वरे। अनि अब म जान्छु साथीहरू। अब भर्सक म भिडियो बनाउने कोसिस गर्नेछु। जाने चाहिँ हामी हात्तीलेदा, चुलाचुली हात्तीलेदा, इलाम जिल्ला पर्छ। चुलाचुली हात्तीलेदा मेरो मामली गाउँ पाहाड पनि हो, उता हात्तीलेदा पनि हो। अनि कान्छा बाजेको चाहिँ परिवारै उतै हुनुहुन्छ। अनि अब हामी उता जान्छौँ। आमा पनि पाहाडबाट आउनुभएको छ। अनि आमाको त आफ्नै काका, झन् मेरो मामलीको बाजे, मेरो आमाको काका। हामी चाहिँ अब सिटीमा जाने। यस्तै छ साथीहरू।
हजुर।
बाजेहरूको चेली चेली खाल मात्रै छ हो।
यहाँ
के झरी जानुहुन्छ?
सबै हिँड्दैन र अल्छी लाग्छ कि।
हात्तीलेदा माउली गाउँ
साथी आमालाई ल्याइदिएको थियो त। मलाई चाहिँ सेतो कलर चाहिँ मन पर्दैछ, कालो नत्र मलाई पनि त्यो साथी सेतो र कालो चाहिँ कसैले ल्याइदिँदैन फेरि।
मलाई कालो र सेतो।
सेतो र कालो कलर चाहिँ मन परिरहेको।
अलिक त्यो छान्दा पनि उज्यालो कलर छान्छ कि। अनि हो अब फेरि गिफ्ट माग्दाखेरि यस्तो कलर ल्याइदियो भन्नु भएन। जे छ त्यही।
हो नि, सेतो र कालो
यहाँ हामी आइपुग्यौँ। कान्छा बाजेको घर यता, अनि यता हाम्रो
यस्तो पो भएको रहेछ नि मिल्सनहरूको घर।
हाम्रो व्यवहारको जग्गा यता, घर यता पुरानो। आइपुग्यौँ मामली घर।
कालोराम आम्बाङा कालोराम आम्बाङा
अनि
साङटुक याङलेमा।
अनि म त यतै तल छु नि, 15-22 दिन पो हुन्छ छेनाले लिएर खुट्टा स्टिल निकाल्नु पर्ने।
छिराएर अनि यो घाँटीमा पार्ने, अनि यहाँदेखि आधी तल पछ्याउने, आधी चाहिँ माथि अडाउने होइन, यसरी गर्नुपर्छ।
दिदी बोला न।
सुधाको।
ए स्यो धागोमा काम गरौँ कि मैले लेख्ने काम गरौँ कि के गरौँ हौ, लेख्ने मान्छे पनि
होइन, हाम्रो के अरे डाङडुङ्गे गुरुहरू पनि आउनुभएको छ त।
डाङडुङ्गे आएको छ।
छ
त्यो हाम्रो डाङडुङ्गेलाई बोला ल्याउ त। डाङडुङ्गे त अब पत्थर सिंह लिएर आएको होला।
दुईजना छ, दुईजना
लु लु ल्याउ ल्याउ त ल्याउ त ल्याउ त। कहाँबाट आउनु पर्यो नि अब यहाँ हिँड्दैन त्यसो बेला। अब यसो पनि गरौँ न हामीले, त्यो उचालेर कुन हौ
लायाहरू कहाँ बोकेको छ कोही कहाँ राखेको छ।
अनि यो कोही कोही केटा पनि छैन त यता ल्याउने हो। यहाँ सिन्का चाहियो हौ, त्यो बाँसको सिन्का यो यहाँबाट तिनवटा यसरी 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 उठ्ने कि।
त्यो उसैलाई गराएको। ओ सानो पुजै यहाँ आउनु, तपाईँ यहाँ चाहियो।
हाम्रो साथीहरू आउनु ने कहाँ बसेको छ हौ? के त्यो त तिमीहरूले नै अब भरे बजाउँदै हिँड्नु पर्ने, दिनुपर्ने त तिमीहरूले नै हो, बजाउने पनि तिमीहरूले नै हो।
होइन, यो बटार्यो कि
त्यसरी हराउँछ पराउँछ त्यो राख्नु है।
त्यो त्यस्तो नतार्नु।
मन्दिरमा हो भने 8-9वटा झम्टा चाहिन्थ्यो, तर यहाँ पनि अब दुई जोडी झम्टा थियो, तर माथिबाट ल्याउन लाएँ।
है दाजु यहाँ तान्नु त
त्यो बनाऊ है राम्रो गरी, म यहाँ साथीहरूलाई हराउँछु हौ।
अलि माथि काट्दा त्यो निकाल्दै काट्दा त्यो निकाल्दै त्यो निकाल्नु।
साथीहरू कहाँ गयो हौ?
हेल्पफुल मुखिया हेल्पफुल मुखिया
ए मुहाबे।
त्यस्तै हो नानी। ए गर्नुहोस्
होइन।
अनि कोही
यहाँ त होइन।
त्यो मान्छेले देख्दै देखिँदैन।
काम गरेको जाडो हुन्छ अब त काका पानी खाँदैन।
दाजु।
अरे बहिनी,
हजुर, मेरो बाजे मामा लाग्नु।
ए धर्महरू मामा हो?
मेरो मामा कान्छा बाजेहरू चाहिँ दाजुभाइ हो क्या, कान्छा बाजे। मेरो बाजे त पहिला खस्नु भएको।
धर्म साथी हो नि मेरो साथीहरू।
ए हो,
हजुर।
मेरो मामा नि।
ए मेरो चाहिँ अलि माथि उता 2 नम्बर है, यता चुलाचुली चाहिँ 2 नम्बर पर्छ, यो चाहिँ 1 हो।
ए ए अँ,
ए ल ल ल हुन्छ, फर्किने होला नि के पनि त।
म त यहाँ छु, यहाँ दिदी त उता दमकबाट धेरैजना आएको छौँ। हजुर,
ए ल ल।
हिँडौँ न, नराम्रो रहेछ त तोरी त। उहिले भोगीको पालोमा त नि 3 दिनमा सक्छ, 3 दिनमै
हाम्रो कोपाहरू खस्नुभयो दुई भाइ, अब चेलीहरू दुईजना चेली नै सोमराना, दुईजना
नुनतेलमै सक्यो। अनि हामी ठेलठेल
हाम्रो बाजेको बुढाको पालोमा त
चेली।
महेशको बाबु
अब दुईजना चेलीहरू मात्रै बाँकी रहनु भयो।
ससुराको पालोमा त 10 सालको पालो।
ए यो त उतैपट्टि
अनि फेरि बुढाको पालोमा 13 साल।
कोमा यता हेर्नु न,
पर्मिने भिडियो बनाउँदैछु।
भिडियो गरिराखेको नि।
पर्मिने भिडियो बनाउँदैछु।
हाम्रो अब दुईजना कोपाले छोड्नु भयो, दुईजना चेली मात्रै अब रहनुभयो क्या, दुई बहिनी चेली।
छोड्यो त। अब दुईजना दुई बहिनी छौँ हामी।
सक्यो हाम्रो माइतीहरू सक्यो है, भदैहरू छ, कतिन्जेल बाँकी छ।
सक्यो, अब हामी पनि पछि पछि जानुपर्छ। र त भने
भोक लाग्यो है।
अब दिदीबहिनी दुईजना छौँ कि अब पछि म छु, त्यति नै हो।
छुना जेठो दिनु।
म जेठो एक वर्षले।
ए
5 सालको, म 6 सालको।
छुना खाना नि 6 साले, छुना खाना नि 5 साले।
6 साल, 5 साल,
5 साले अरे।
ए
कोपा कति साले?
8 साल,
8 साले, 7 साले।
यहाँको कोपा चाहिँ 8 साले।
8 साल।
ए।
भर्खर त भर्खर
के गर्नु त अनि, भगवान्ले भर्खरको भन्दैन।
भर्ताको पालामा पनि रोग लागेर
अस्ति पनि हेर्नु आएँ, एक्लै थियो।
तर छुनालाई खाना नि साथी कार्य उहिले साथी कार्य छ।
अस्ति हामी पनि आमाहरूसँग आएको
आउने। अब त झन् साह्रो उयो।
आमा दिनु न, दिनुभएको?
तिन खेप अरे दिइराख्न।
दिइसकेको?
जो महेश।
फाइनली साथीहरू म दमक आइसकेँ। आएर पनि मेरो यहाँ काम कार्यहरू गर्दैछु। ढिलो 5:30 भइसक्यो साथीहरू। अनि अहिले भर्खर मात्रै आइपुगेको, अब ढिलो भयो नि त। पर पनि अब बहिनीहरूलाई पर्खिँदा ओर्दा के के गर्दाखेरि अनि अब ढिलो भयो। अनि त्यस कारणले गर्दाखेरि उतै 3 बजीबाट मात्रै सुरु भयो क्या। अनि त्यही भएर यहाँ ढिलो आइपुगेँ। अनि काम गर्दैछु। यस्तै छ मान्छेको चोला, अब एक दिन सबैले छोडेरै जाने हो। त्यहाँको माहौलहरू एकदमै अब मामा सबैजनाको आँखामा आँसु देख्दा नि कस्तो क्या नराम्रो। आमा त जाने बित्तिकैबाट रुनु थाल्नुभयो अनि त्यही माथि मामाहरू सबै रुने, अनि साह्रै नराम्रो लाग्यो। र पनि मैले अलिअलि अब मन थामेर पुरा मनलाई दह्रो बनाएर मैले भिडियो हल्का थोरै थोरै गरेको जुन भिडियो चाहिँ ल्याएको छु साथीहरू, मेरो भिडियोलाई पुरा हेरिदिनु होला। आजलाई यति नै। मलाई पुरा टाउको पनि दुखिरहेको छ। अब अलिअलि ढिक्का मोतीको दानाहरू झरेको थियो नि त। अनि बाजे हो, जे भन्दा पनि एकजना बाजे हुनुहुन्थ्यो। अब हाम्रो आफ्नै मामली बाजे चाहिँ पहिल्यै खस्नुभएको, अब धेरै भयो। कान्छा बाजे एकजना हुनुहुन्थ्यो, उहाँ पनि अब छोडेर गइहाल्नुभयो। अनि कस्तो त्यहाँको माहौलै बेग्लै थियो क्या। अनि यहाँ मलाई टाउको दुखिरहेको छ साथीहरू, के गर्नु, यस्तै छ मान्छेको झोला, एक दिन हामी पनि छोडेर जाने हो, संसार छोडेर जाने हो भन्दै मेरो भिडियोलाई पुरा हेरिदिनु होला साथीहरू, यसरी नै माया गरिदिनु होला भन्दै आजलाई बाई बाई।